जेठ 15 चाहिँ मेरो लागि अझ महत्त्वपूर्ण दिन हो। किन भन्नुहुन्छ भने जेठ 15 गते मेरो जन्मदिन हो। सरकारले टकराव गर्न खोज्यो भनेदेखि त टकराव हुन्छ, हैन? यो देशमा यो अहिलेको व्यवस्थाले गृहयुद्ध निम्त्याउन खोजेको हो कि जस्तो मलाई लाग्छ। द्वन्द्व निम्त्याउने काम सरकारी पक्षबाट भएको छ। यसलाई राजालाई गद्दीमा मात्रै राख्ने आन्दोलन पनि भन्न मिल्दैन। अहिलेको शासन सत्ता त नारायणहिटी दरबारबाट निक्लेर दिल्ली दरबार पुगेको रहेछ नि त। अब आम जनतालाई सोध्नुहोस् त, नारायणहिटी दरबारले गरेको राज्य सत्ता ठिक कि त दिल्ली दरबारले गरेको राज्य सत्ता ठिक? त ठिक होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह अमेरिकाबाट नेपाल फर्किएको कुरालाई पनि यतिखेर विशेष महत्त्वको साथ हेरिएको छ।
उहाँ एउटा 23 वर्षको केटा बिदाको बेलामा घर आउँछु भनेर आउँदाखेरि पनि कत्रो राजनीतिक उछाल गर्ने के यो दलहरू नि, दलहरू किन आतङ्कित र त्रसित छन् भन्ने कुरा यहीँबाट देखिन्छ कि। र अहिले नै राजनीति गर्न आयो, ल अहिले नै राजा बन्न आएको भनेर हामीले प्रश्न तेर्स्याउँदा पनि त्यो प्रश्न चाहिँ आला काँचो हुन्छ कि जस्तो मलाई लाग्छ। अब गणतन्त्रको संविधानले राज संस्थाको अस्तित्व स्वीकारेको छैन भने पनि नेपाली जनताले चाहे भने र नेपाली जनताले मागे भने र नेपाली जनता सडकमा आए भने राज संस्थालाई उनीहरूले रोक्न सक्दैनन् कि। जहाँ हिन्दू हुन्छ त्यहाँ राजा हुन्छ कि। त्यत्रो असुर ग्यास नेपालको इतिहासमा अहिलेसम्म त्यति धेरै असुर ग्यास प्रयोगै भएको छैन, पुलिसले नै भनिसक्यो, हाम्रो भनाइ होइन। जनआन्दोलन बसी 63मा पनि त्यति असुर ग्यास प्रयोग भएको छैन रे। होइन, यो दुर्गा प्रसाईलाई यहीँ नै कोच्नुपर्छ। यी हाम्रो पार्टी चार्दै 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 अब राजावादी बन्न पुगेको दुर्गा प्रसाईलाई अब यहीँ सिद्ध्याउनु पर्छ, किनभने दुर्गा प्रसाईसँग हाम्रा गुह्य कुराहरू पनि छन् भन्ने परेको छ कि। हो, यो दुईटाको चेपुवामा पर्दाखेरि दुर्गा प्रसाई अझ बढी थुनिने सम्भावना देखिएको हो कि। अब हामी दुर्गा प्रसाईलाई छुटाउने अभियानमा लागिरहेका छौँ, कार्यक्रममा लागिरहेका छौँ। हेरौँ, हामी त यो व्यवस्थै चाहिँदैन भनेर हिँडेको हो है। हामीले एउटा निर्णायक आन्दोलन गर्नै पर्छ र त्यो निर्णायक आन्दोलनबाट देशको यावत समस्यालाई सम्बोधन हुने किसिमले सरकार गठन गर्नै पर्छ। दिनदिनै मान्छे मारिदिने, निरीह मान्छेलाई मारिदिने, दिनदिनै जनता मारिदिने हामीले। उहाँहरू सत्तामा बसेर सरकारलाई जनतालाई पुर्याउनु पर्ने सेवाको सट्टामा जनताको तिग्रा तिग्रामा गोली पुर्याउनुहुन्छ उहाँहरूले। अनि हामीले निर्णायक आन्दोलन गर्न लाग्यो भने पनि हामीमाथि गोली प्रहार गरेर पहिले जनतालाई तर्साइदिने, भगाइदिने। अब एउटा यस्तो आन्दोलन सुरु हुन्छ, त्यो आन्दोलनले नेताहरू नै भाग्नुपर्ने स्थिति आउँछ कि। म पनि चाहन्छु मेरो जन्मदिनको दिन नै यो गणतन्त्र फालियोस्।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजसंस्था पुनर्स्थापित संयुक्त जनआन्दोलन समितिका सक्रिय सदस्य रमा सिंह। म्यामलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यतिखेर नेपालको राजनीतिमा दुईवटा शब्द निकै चर्चामा छ, एउटा शब्द राजा अनि अर्को शब्द जेठ 15। जेठ 15 शब्द अहिले एकदमै चर्चाको उत्कर्ष बिन्दुमा छ। वास्तवमा यो जेठ 15मा हुन्छ चाहिँ के र यो चर्चा हुनुपर्ने कारण चाहिँ के होला म्याम? यहीँबाट सुरु गर्न चाहे।
तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो। मैले भन्नुपर्दाखेरि जेठ 15 चाहिँ मेरो लागि अझ महत्त्वपूर्ण दिन हो। किन भन्नुहुन्छ भने जेठ 15 गते मेरो जन्मदिन हो है। अब गणतन्त्रवादीहरूको लागि भन्नुहुन्छ नि जेठ 15 गते उनीहरूले संविधान ल्याएको दिन होइन त, गणतन्त्र दिवसको दिन। अब हामीले भन्छौँ भने अब मबाट हामी जान पर्यो भनेदेखि हामी भनेर जाँदाखेरि चाहिँ अब हामीले एउटा व्यवस्थाले देशलाई सम्हाल्न सकेन, एउटा व्यवस्थाले जनतालाई राहत दिन सकेन, त्यो व्यवस्था देश र जनताको लागि बोझ भयो। यो बोझ भएको व्यवस्थालाई फालौँ र अर्को जनतालाई बोझ नहुने व्यवस्था ल्याउँ, जनतालाई आर्थिक मारमा परेका जनतालाई सम्बोधन गरेर उनीहरूको समस्या समाधान गर्न सक्ने व्यवस्था ल्याउँ भनेर हामी चाहिँ यो व्यवस्था फाल्ने आन्दोलनमा लागेका छौँ होइन। तर सत्तारूढ दलहरू चाहिँ के भन्न ठान्छन् भने यिनीहरूले व्यवस्था मात्रै फाल्न लागेको होइन, यिनीहरूले दलहरू पनि फाल्न लागेको हो भन्छन् कि। तर हामीले दल फाल्ने होइन, होइन, दल सुध्रिने हो होइन। हामीले व्यवस्था फाल्ने हो। व्यवस्था फालिसकेपछि आउने व्यवस्थामा दलहरू पनि सुध्रिएर आउने हो र 15 गते त्यसैको उद्घाटन हुने दिन हो भनौँ न हामीले।
जस्तो जेठ 15 गते चाहिँ अहिले यो राज संस्थावादी भनौँ राजा ल्याउनु पर्छ भनेर हिँडिरहेका व्यक्तिहरूले चाहिँ राजालाई गद्दीमै राखेर श्रीपेच लगाउने भन्ने कुरा गरिरहेका छन् भने यो गणतन्त्रवादी दलका नेताहरूले चाहिँ राजावादीको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्नुपर्छ, उनीहरूलाई यो सलबलाउन दिनु हुँदैन भनिरहेका छन्। सो त्यो कारणले जेठ 15मा पनि फेरि त्यो अस्तिको चैत 15 जस्तै टकराव सरकार र यो राजावादीहरूबीच टकराव भएर रणभूमिमा त परिणत हुने होइन भन्ने यतिखेर प्रश्न उठेको छ।
होइन, अब टकराव, सरकारले टकराव गर्न खोज्यो भनेदेखि त टकराव हुन्छ होइन। सरकारले टकराव गर्न खोजेन र समाधान खोज्न थाल्यो भनेदेखि टकराव हुँदैन कि। सरकार भनेको चाहिँ उनीहरूले जे भनेको छन् र जे कुरा चाहिँ लागू गर्छन् त्यो उनीहरूले लादेको कुरा जनताले मान्नै पर्छ भन्ने चाहिँ सरकार होइन, त्यो चाहिँ तानाशाही सरकार भयो। अहिले हाम्रो नेपालमा तानाशाही प्रवृत्ति सुरु भएको छ होइन। सरकारले जनताले के चाहेका छन्, जनता किन सडकमा आए त? काम नपाएर त सडकमा आयो होइन नि जनता त, होइन? जनता किन सडकमा आए र जनताले के चाहेको छ भनेर सरकारले सम्बोधन गर्ने एउटा चाहिँ माध्यम खोज्यो भनेदेखि सम्भवतः यो समस्याको समाधान सजिलैसँग हुन्छ कि। किन हुन्छ भने जनताले राजनीतिक स्थायित्व चाहेका छन्, यो व्यवस्थाले राजनीतिक स्थायित्व भएन, अब त्यो कारणले चाहिँ राजसंस्था सहितको राजनीतिक स्थायित्व खोजौँ भनेर जनताले चाहेका छन्। जनताले यो आर्थिक पीडा एकदम धेरै भयो, ब्याङ्कको ब्याज बढ्दै गयो, सहकारीको त्यस्तै चाहिँ चलखेल छ र सहकारीमा भ्रष्टाचार भएको छ, सहकारीले लुटेका छन् होइन। त्यसपछि मिटर ब्याजीको पनि त्यस्तै समस्या छ, महँगी बढ्दै गएको छ, यहीँ पढ्नेले पनि काम पाइरहेका छैनन्, काम नपाएर विदेश जाने लर्को लाग्दाखेरि देशै रित्तिने अवस्था छ। भनेपछि त यी समस्याहरूलाई सम्बोधन गर्ने कसले त? सरकारले हो। अनि सरकारले सम्बोधन नगरिसकेपछि जनता सडकमा आउनु पर्यो। जनता तिनै समस्याहरूलाई सडकमा आउँदाखेरि फेरि सरकारले चाहिँ मुठभेडको स्थिति सृजना गर्छ भनेदेखि त यो देशमा यो अहिलेको व्यवस्थाले गृहयुद्ध निम्त्याउन खोजेको हो कि जस्तो मलाई लाग्छ।
जस्तो त्यो चैत 15 गतेको त्यो आन्दोलन अगाडि केही समय अगाडि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरूलाई बाघले झम्टे झैँ झम्टिनु भनेर जुन निर्देशन गर्नुभएको थियो भन्ने कुरा छ, त्यही कारणले चाहिँ त्यहाँ त्यस्तो रणभूमिमा परिणत हुन पुग्यो भन्ने कुरा छ। र यतिखेर पनि फेरि माओवादीका अध्यक्ष प्रचण्डजीले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई राजावादीको कार्यक्रमलाई निस्तेज पार्ने गरी लाग्नु, जेठ 15 को कार्यक्रमलाई समाप्त पार्ने गरी लाग्नु भनेर अस्ति निर्देशन दिनुभएको छ। यसले अब के अर्थ राख्ला म्याम?
उहाँले निर्देशन दिनुभयो, तर निर्देशन दिएको भोलिपल्टै उहाँलाई ड्युटीबाट लखटेछन्, हेर्नुभयो होइन प्रचण्डजीलाई। एक अर्कासँग जुझ्न जाने होइन कि, आफ्नो विचार र आफ्नो कार्यक्रम अगाडि ल्याएर जनतासम्म पस्किने हो कि हामीले, होइन? र तपाईँलाई सानो देखाउनको लागि र तपाईँलाई मैले कुनै कुरामा हराउनको लागि मैले नराम्रो काम गरेर गर्ने होइन कि, तपाईँलाई हराउन मैले राम्रो काम गर्नुपर्छ कि, होइन? अहिले भएका सरकारमा भएकाहरू कोहीले पनि राम्रो काम गरेका छैनन्, होइन? प्रचण्डजीले 17,000 मान्छे मारेर आउनुभयो, झनै झनै 1 लाख मान्छे घाइते र अपाङ्ग भएका छन्, होइन? ती मान्छेहरूलाई उहाँले सम्बोधन अहिलेसम्म गर्न सक्नुभएको छैन, होइन? अनि सम्बोधन गर्न नसक्ने मान्छेले फेरि राजाबाजीहरूको विरुद्धमा चाहिँ तिमीहरू जाइ लाग भन्न सुहाउँछ? सुहाउँदैन नि। उहाँहरूले त द्वन्द्व निम्त्याइरहनु भएको छ कि, होइन? द्वन्द्व निम्त्याउने काम सरकारी पक्षबाट भएको छ। अब तपाईँले भर्खरै भन्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूको कुरा। प्रधानमन्त्रीज्यूले हाम्रो तिनकुनेको हाम्रो कार्यक्रमभन्दा एक दिन अगाडि, 2 दिन अगाडि सायद उहाँले उहाँहरूको युवा फोर्सको होइन कार्यक्रममा, युवाहरूको कार्यक्रममा के भन्नुभएको थियो भने सुरो गाईलाई बालले झम्टेको जस्तै झम्टिनुपर्छ तिमीहरूले भनेर। उहाँले त त्यो बेलामा जाओ तिमीहरू त्यहाँ झम्ट, तिमीहरू जे जे मन लाग्छ गर, त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भने होइन र? त्यो हो भनेदेखि त त्यो तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले त्यहाँ अश्रु ग्यास हाल्न मान्छे पठाउनु भयो, उहाँले त्यहाँ खुकुरी लिएर मान्छे पठाउनु भयो, उहाँले त्यहाँ आतङ्कमा पार्न मान्छे पठाउनु भयो, उहाँले त्यहाँ कार्यक्रम सुरु नहुँदै अश्रु ग्यास हाल्नुभयो, रबरका गोली हाल्नुभयो, गोली नै हान्नुभयो, बुझ्नु भएन? सरकारको कुर्सीमा बसेर द्वन्द्व निम्त्याउने होइन, सरकारको कुर्सीमा बसेर सहमति र समझदारी र शान्तिको लागि कायम गर्ने हो। जसले गर्दाखेरि माओवादीहरू त्यही शान्तिको मार्ग टेकेर चाहिँ यो के अरे शान्ति प्रक्रियामा आएका थिए नि त। उनीहरू त द्वन्द्व निम्त्याएर हो नि त। त्यो बेलाको सरकारले त उनीहरूलाई शान्ति प्रक्रियामा ल्याएको हो नि त। भनेपछि अहिलेको सरकारले चाहिँ शान्ति प्रक्रियाको थालनी गर्ने कि नगर्ने? यदि यो शान्ति प्रक्रियाको थालनी भएन भने यो देशमा गृहयुद्ध जमिन्छ, जातीय युद्ध जमिन्छ, धार्मिक गृहयुद्ध जमिन्छ।
तपाईँहरू अब निरन्तर जेठ 15 गते आन्दोलनदेखि आन्दोलन गर्ने भनेर लागिराख्नु भएको छ। अस्ति त्यो तिनकुनेको घटनामा सरकारले त्यत्रो दमन गरेको, अब सरकारले त दमनै गर्ने रहेछ भने तपाईँलाई राम्रोसँग थाहा छ, अझै पनि तपाईँहरूको चेत नखुलेर फेरि तपाईँहरू आन्दोलन गर्छु भन्नुहुन्छ।
होइन, चेत खुलेरै आन्दोलन गर्ने भन्ने हो। प्रतिपक्षमा बस्नेले त के गर्ने त? आन्दोलन हो नि त।
होइन? सत्तापक्षमा बस्नेहरूले सत्ताबाट जनतालाई राहत र सेवाका कामहरू गर्ने, नीति नियम कानुन बनाउने, त्यो कानुनलाई कार्यान्वयन गर्ने र त्यो कानुनलाई जनतासम्म पुर्याउने हो, होइन? देश विकास गर्ने हो। र प्रतिपक्षको काम चाहिँ के हुन्छ भनेदेखि नीति नियम राम्रो बन्यो कि बनेन खबरदारी गर्ने, जनताका राहत र राहतको सामग्री अथवा राहतको कार्यहरू पुगेको पुगेन खबरदारी गर्ने, विकास र निर्माणका कामहरू कुन कुन जिल्लामा के के कस्ता विकास र निर्माणका कामहरू चाहिन्छन् त्यो भयो कि भएन त्यो खबरदारी गर्ने हो नि त। अनि प्रतिपक्षको रूपमा अहिले हामी रहेका छौँ, अनि हामीले खबरदारी नगरिकन अनि कसरी हुन्छ त भन्नुहोस् त? तपाईँ अहिले हाउसमा हेर्नु, सबै सत्तापक्षी छन्, प्रतिपक्ष त हामी मात्रै छौँ नि त। अनि हामीले खबरदारी नगरिकन त सरकारले सरकारकै चेत खुल्दै खुल्दैन नि त। हाम्रो चेत नखुलेको होइन, हामीले चेत खोलिसक्यौँ र हाम्रो चेत खुलेर हामी सडकमा आएका हौँ र अब सरकारको चेत खुलाउनको लागि हामीले सडक आन्दोलन सुरु गरेका हौँ।
यो खबरदारी आन्दोलन हो कि राजालाई गद्दीमा राख्ने आन्दोलन हो यो?
अब हेर्नुहोस्, यसलाई चाहिँ दुई रूपमा हेर्नुपर्छ। यसलाई राजालाई गद्दीमा मात्रै राख्ने आन्दोलन पनि भन्न मिल्दैन, होइन? मैले अघि पनि भने राजनीतिक स्थिरता छैन यो देशमा भनेर, होइन? पहिला हाम्रो दरबारले चाहिँ राज गर्थ्यो र दरबारलाई सोधेर जे पनि गर्नु पर्थ्यो। यहाँका सबै कामहरू चाहिँ मन्त्रीहरूले दरबारलाई सोधेर गर्नुपर्ने अवस्था थियो, हामी स्वतन्त्र थिएनौँ भनेर जुन चाहिँ भाष्य निर्माण गरिएको छ नि, अहिले उहाँहरूले के गर्दै हुनुहुन्छ त? अहिले उहाँहरूले त दिल्ली दरबारले जे भन्यो त्यही गर्दै हुनुहुन्छ। भनेपछि अहिलेको शासन सत्ता त नारायणहिटी दरबारबाट निक्लेर दिल्ली दरबार पुगेको रहेछ नि त। अब आम जनतालाई सोध्नुहोस् त, नारायणहिटी दरबारले गरेको राज्य सत्ता ठिक कि त दिल्ली दरबारले गरेको राज्य सत्ता ठिक? त ठिक होइन, होइन? त्यसले गर्दाखेरि राजनीतिक स्थायित्वको लागि र यो देशलाई चारैतिरबाट संरक्षण गरेर अगाडि बढाउनको लागि राज संस्था चाहिन्छ भन्ने एउटा एजेन्डा हो, होइन? त्यो एजेन्डा पनि हो। र तर अर्को एजेन्डा हाम्रो के छ भनेदेखि यो देशमा आर्थिक विकृति र विसङ्गति बढ्यो। तपाईँ अहिले हेर्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुन सकेका छैन, होइन? एउटा स्वास्नी मान्छे राष्ट्र ब्याङ्कको चाहिँ डाइरेक्टरहरूको पहिलो पङ्क्तिमा हुनुहुन्छ, उहाँलाई कायम मुकायम गभर्नर दिएको छ, उहाँलाई चाहिँ के अरे स्थायी रूपमा चाहिँ गभर्नर दिन सकिएको छैन। किन दिन सकिएको छैन? महिला भएको नाताले किन दिन सकिएको छैन? कि उहाँले पैसाको पोको बोकेर बुझाउन जान सक्नु भएन या चाहनु भएन? त्यतिको कारणले उहाँलाई चाहिँ गभर्नर नदिएको हो त? अनि महिला गभर्नरलाई महिला गभर्नर बनाऊ भनेर पनि कुनै पनि महिलावादी सङ्घ संस्थाहरूले पनि आवाज उठाएको छैनन्। हेर्नुहोस् त, अरू बेलामा डर आउँछ भने कुनै विषयमा त उनीहरू यति ठुलो आवाज उठाउँछन् कि झ्याली नै पिट्छन्, तर अहिले त कोही पनि बोल्दैनन्, हेर्नुहोस्, होइन? यी यस्ता कुराहरू छन्। ब्याङ्कले 7%मा ऋण दिन्छ अनि 16% बनाउँछ आफू खुसी मन परी। सहकारीको पीडा त्यस्तै छ। सहकारीमा पैसा राख्ने मान्छेले अहिले उपचार गर्दाखेरि त्यो पैसा झिक्न पाउँदैन। सहकारीमा पोलिटिसियन्सहरूले चाहिँ कमाएको काला धन पनि त्यही सहकारीमा लगेर जम्मा गरेको छ। अनि 2-4 वर्ष सहकारीमा राख्ने, त्यसपछि ब्याङ्कमा ट्रान्सफर गर्ने भनेर भनेपछि त यी यो आर्थिक अपचलन जो छ नि, त्यो अपचलन गर्नु पनि त नि हामीले चाहिँ रोक्नु पर्यो नि त। सहकारीको मारमा परेको मान्छेलाई जोगाउनु पर्यो। झन्डै एक महिना अगाडि, एक महिना पनि भएको छैन होला, झापामा एकजना युवा व्यवसायी मर्नुभयो झुन्डिएर। किन मर्नुभयो? यही देशले उसलाई मार्न बाध्य भयो, किनभने यही देशको अर्थनीतिले उसलाई मार्यो नि त, होइन? जनतालाई सुहाउनु अर्थनीति भएको भएदेखि त मान्छे यसरी भट्टाभट झुन्डिएर मर्थ्यो होला नि त, मर्दैन थियो नि त, होइन? सहकारीका मान्छे कति पीडित छन्। तपाईँ तराईतिरको गाउँमा जानुहोस्, लघुवित्तबाट यति पीडित, त्यो बिचरा राम्रोसँग पढ्न लेख्न नजाने पनि मान्छे आइमाईहरू छन् लघुवित्त पीडित। श्रीमानले गल्फ कन्ट्रीबाट कमाएर यहाँ पैसा पठाउँछ, उसले त्यो लघुवित्त र सहकारीको पैसा तिर्दै उसलाई पैसा पुग्दैन, झन् मित्र ब्याजको माथि ब्याज, ब्याजको माथि ब्याज, ब्याजको माथि ब्याज बढिरहेछ। यो समस्या समाधान गर्नु पर्दैन त? पर्छ नि। यो समस्या समाधान भएन भने त भोलि त देश सिद्धिन्छ त, बुझ्नु भएन? त्यसले गर्दाखेरि हाम्रो एउटा मात्रै एजेन्डा होइन कि हाम्रो धार्मिक सहिष्णुता हाम्रो हिन्दू अधिराज्य हुँदाखेरि थियो, यसलाई फेरि हिन्दू अधिराज्य बनाउनु पर्यो, किनभने विश्वमा एउटा मात्र हिन्दू अधिराज्य थियो त्यो बेलामा, र अहिले पनि एउटा मात्र हिन्दू अधिराज्य हुँदा के बिगार थियो र यसले भनेर, होइन? एउटा राजनैतिक स्थायित्वको लागि राज संस्था पनि चाहियो र त्यसपछि देशमा चाहिँ यो आर्थिक समानता ल्याउनु पर्यो। धनी धनी हुने र गरिब गरिब हुने प्रवृत्ति जो अहिले बढ्दै गएको छ, यसलाई रोक्नको लागि पनि यो आन्दोलन हामीले अगाडि बढाउनु पर्छ भनेर हाम्रो यी एजेन्डाहरू हुन् कि एउटा मात्रै एजेन्डा चाहिँ होइन।
यसरी अब जेठ 15 गतेको आन्दोलनको नेपालमा सर्वाधिक चर्चा भइराख्दाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह अमेरिकाबाट नेपाल फर्किएको कुरालाई पनि यतिखेर विशेष महत्त्वको साथ हेरिएको छ। धेरैले भनिरहेका छन् अब यो आन्दोलनलाई पूर्व राजा ज्ञानेन्द्र शाहको नातिले पनि समर्थन पो गर्दैछन् कि, किनभने पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र शाह पहिलेदेखि नै सर्वाधिक चर्चामा रहेको पात्र हुनुहुन्छ। पहिला बेबी किङको कुराले पनि चर्चामा हुनुहुन्छ र यतिखेर फेरि अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म खेल्नु भनेर सुझाव दिएपछि झन् चर्चामा हुनुहुन्छ। यो हृदयेन्द्र शाहको नेपाल आउनु पर्ने कारण र नेपाल आउनुको महत्त्व के होला?
होइन भने समर भ्याकेसन भयो अहिले अमेरिकामा, होइन, समर भ्याकेसन सुरु भयो। अब 2-3 महिना समर भ्याकेसन हुन्छ अमेरिकामा। अगस्त पछि मात्रै अगस्तको थर्ड विकतिर क्लास सुरु हुन्छ। त्यसले गर्दाखेरि यतिन्जेल के गरेर बस्ने त भनेर एउटा सामान्य विद्यार्थीको रूपमा समर भ्याकेसनको छुट्टीमा घर आएको हो नि त। अब छुट्टीमा घर आएको व्यक्तिलाई ओहो ल अब राजनीति गर्न आयो, 15 गतेको आन्दोलनै नेतृत्व गर्न आयो भने हो कि, है, मैले कुरा बुझिनँ कि। अब राजाको राज परिवारको सदस्यहरूलाई चाहिँ एउटा खुट्टा टेक्नलाई अगाडि एउटा खुट्टा पाइला चाल्यो भने पनि ल ल ल ल त्यो देब्रे पाइला चाल्नु पनि दाहिने पाइला किन चालेको भनेर चाहिँ औँला ठडाउला जस्ता छन् कि यी राजनीतिक दलहरू, होइन। उहाँलाई राजनीति गर्ने नगर्ने भन्ने कुरा उहाँको इच्छा हो, होइन। उहाँ राजा बन्ने नबन्ने भने उहाँको इच्छा हो र नेपाली जनताको चाहना हो, होइन। यो दुइटाको इच्छा र चाहना मिल्नुपर्छ। जस्तो उहाँको बुवाले पारस सरकारले म राजा बन्न जन्मिएको पनि होइन, म राजा बन्ने इच्छा पनि राख्दिनँ भने जसरी सजिलोसँग उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ नि, होइन, त्यसले गर्दाखेरि उहाँलाई पनि त्यो अभिव्यक्ति दिन उहाँलाई छुट छ, होइन। उहाँलाई पनि यो देश र जनताले चाहेको यो छ भन्यो भने त्यो देश र जनताको चाहनामा हिँड्ने जिन उहाँहरूको जिन हो, त्यो वंशानुगत गुण हो। अब हिँड्दै हिँड्नुहुन्न भन्ने पनि होइन, होइन। र अहिले नै राजनीति गर्न आयो, ल अहिले नै राजा बन्न आएको भनेर हामीले प्रश्न तेर्स्याउँदा पनि त्यो प्रश्न चाहिँ आला काँचो हुन्छ कि जस्तो मलाई लाग्छ।
यही अहिलेको यही राजा लिएर आउनुपर्छ भनेर हिँडेका कतिपय व्यक्तिहरूले पनि त्यही भनिरहेका छन् क्या, राजाको अहिले यो हृदयेन्द्र शाहको योग पनि राम्रो छ, त्यही कारणले गर्दाखेरि यो योगले पनि राजा लिएर आउनलाई मद्दत गर्छ भनिरहेका छन्।
अब त्यो त गर्ला हेर्नुहोस्, होइन, श्रीमतीको योग राम्रो भयो भने श्रीमानलाई बलियो हुन्छ, श्रीमानको योग राम्रो भयो भने श्रीमतीलाई बलियो हुन्छ भन्ने हाम्रो ज्योतिष शास्त्रले भन्छ, होइन। त्यो त राम्रो होला उहाँको, होइन। उहाँ विदेशमा आउँदाखेरि त्यसले बल पनि पुग्ला, होइन। तर उहाँले प्रत्यक्ष हात हाल्ने त होइन नि त, होइन, प्रत्यक्ष हात हाल्ने त होइन। त प्रत्यक्ष हात हाल्ने नभइसकेपछि त उहाँ एउटा विद्यार्थीको 23 वर्षको केटा, होइन, उहाँ एउटा 23 वर्षको केटा बिदाको बेलामा घर आउँछु भनेर आउँदाखेरि पनि कत्रो राजनीतिक उछाल गर्ने के यो दलहरू नि, दलहरू किन आतङ्कित र त्रसित छन् भन्ने कुरा यहीँबाट देखिन्छ कि। उनीहरूले राम्रो काम गर्न सकेको भएदेखि, उनीहरूले राम्रो काम गरिरहेको भएदेखि, उनीहरूले भ्रष्टाचार नगरेको भएदेखि त जोसुकै आओस् जोसुकै जाओस् उनीहरूलाई चासो हुँदैन थियो नि त, होइन। अनि उनीहरूको मनभित्र त्रास छ, होइन, उनीहरूको मनभित्र डर छ, किनभने उनीहरूले भ्रष्टाचार गरेर अकुत पैसा कमाछन्, उनीहरूले राजनीतिक स्थायित्व दिन सकेका छैनन्। अब तिनजना मिलेर चाहिँ श्री तीन प्रधानमन्त्री भएर भन्या जस्तै गरी उहाँहरू चाहिँ आफ्नो कार्यशैली जनतालाई देखाउनुहुन्छ। अनि जनता चाहिँ यो सबै पीडामा छन्, होइन। अनि त्यो पीडामा भइसकेपछि त अब हामीलाई चाहिँ हाम्रो आफ्नो चाहिँ स्पेस हुँदैन, हामीले कहाँ स्पेस खोज्ने अब भनेपछि अनि उनीहरूले राजा र राजदरबार अनि राजपरिवारको विषयमा नकारात्मक कुराहरू मात्रै बढ्दै बोल्ने गरेका छन्।
उनीहरूले भनेको जस्तै यो अहिलेको संविधानमा राजाको भन्ने अस्तित्व नै नहुँदा राजाको कल्पनै नगर्दाखेरि पनि अहिले त हृदयेन्द्र शाह त एउटा स्वतन्त्र नागरिक हो नि, स्वतन्त्र नागरिक अमेरिका आउनु जानु यो कुरालाई किन पाइलै पछि यति धेरै निगरानी राख्नुपर्ने कारण के हो?
होइन, अब उनीहरूले संविधानले राजाको अस्तित्वै दिँदैन भनेर भन्छ भनेदेखि योभन्दा अगाडिको संविधानले पनि त गणतन्त्रको अस्तित्व स्वीकारेको थिएन, थियो त? थिएन नि। पञ्चायतको संविधानले बहुदलीय अस्तित्व स्वीकारेको थिएन, बहुदलीय संविधानले गणतन्त्रको अस्तित्व स्वीकारेको थिएन, होइन। अब गणतन्त्रको संविधानले राज संस्थाको अस्तित्व स्वीकारेको छैन भने पनि नेपाली जनताले चाहे भने र नेपाली जनताले मागे भने र नेपाली जनता सडकमा आए भने राज संस्थालाई उनीहरूले रोक्न सक्दैनन् के।
अब यसरी कम्युनिस्टहरू यो माओवादी र एमालेहरू चाहिँ यतिखेर राजाप्रति निर्मम भएर उत्रिएको जस्तो देखिन्छ, तर काङ्ग्रेस अलिकति केही नरम देखिन्छ। वास्तवमा काङ्ग्रेसले चाहिँ राजालाई स्वीकार्ने अवस्था हो यतिखेर जनता सडकमा आएर राजा लिएर आउने कुरा गरे भने?
हेर्नुहोस्, म त के भन्छु भनेदेखि कङ्ग्रेस पार्टी यही रूपमा कम्युनिस्टहरूको पिछलग्गु भएर हिँडिरह्यो भनेदेखि अबको 8-10 वर्ष पछाडि, त्योभन्दा धेरै लामो पनि जाँदैन होला, अबको 8-10 वर्ष पछाडि कङ्ग्रेस भन्ने पार्टीलाई नै खोज्नुपर्छ कि जस्तो लाग्छ कि। किनभने कङ्ग्रेसको निर्माता विश्वेश्वर प्रसाद कोइराला होइन, संस्थापक अध्यक्ष उहाँ। विश्वेश्वर प्रसाद कोइरालाले कुन मोडेलमा कङ्ग्रेसलाई स्थापना गर्नुभएको थियो होइन? बिचमा राज संस्थासँग उहाँको बिचमा टक्कर पनि परेको थियो, तर त्यत्रो टक्कर पर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भनेदेखि राष्ट्रवाद र प्रजातन्त्र एक्ला एक्लै हिँड्न सक्दैन होइन। प्रजातन्त्र भनेको बीपी कोइराला, राष्ट्रवाद भनेको राज संस्था। मैले त्यसरी बुझेको छु कि राज संस्था, राष्ट्रवाद र प्रजातन्त्र एक्ला एक्लै हिँड्नु सक्दैन। प्रजातन्त्रलाई संस्थागत रूपमा विकसित गर्न पनि राष्ट्रवाद चाहिन्छ र राष्ट्रवादलाई जोगाउन पनि प्रजातन्त्र चाहिन्छ भन्ने उहाँको व्याख्या र विश्लेषण नेपाली कङ्ग्रेसले बिर्सिया जस्तो छ कि अहिले होइन। अब अहिले आउँदाखेरि अनि उहाँहरू बेला बेलामा वर्षको एकचोटि चाहिँ बीपीको विचार भनेर बीपीको वार्षिकोत्सवमा कार्यक्रम त आयोजना गर्नुहुन्छ होइन, तर उहाँहरूले कुन मुखले बीपीको विचार भनेर कार्यक्रम आयोजना गर्नुहुन्छ मलाई थाहा छैन। के बीपीको विचारले यो कम्युनिस्टहरूकै पिछलग्गु भएर शासन सत्ता सम्हाल्नु भनेको थियो त? के बीपीको विचारले यस्तै खालको समाजवाद हो यो यसलाई चाहिने भनेर भनेको थियो त? थिएन नि। बीपीको विचार र बीपीको समाजवाद अनुसार देश चलेको छ त? छैन। नचलेपछि कङ्ग्रेस मेरो विचारमा अब धेरै लामो समयसम्म जाँदैन। कम्युनिस्टहरूले कङ्ग्रेसलाई जसरी राज संस्थालाई सिद्ध्याए, कम्युनिस्ट र कङ्ग्रेसलाई पनि त्यसै गरी सिद्ध्याउँछ।
काङ्ग्रेस चाहिँ अब तपाईँको यो राजा लिएर आउने कुरामा सहमत नभए पनि हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुरामा चाहिँ सहमत जस्तो देखिन्छ क्या। गगन थापाले पनि भन्नुभयो नेपालमा धर्म हुन्छ, देशको धर्म हुन्छ, त्यो कारणले देश धर्मनिरपेक्ष त हुन सक्दैन भन्नुभएको छ। त्यो कारणले हिन्दू राष्ट्र बनाउनु त उनीहरूको पनि चाहना जस्तो देखिन्छ नि।
अब अहिले आएर चाहना व्यक्त गर्नुभयो होइन, उहाँले त एमसिसी कुनै पनि हालतमा लागू हुन्छ भन्नुभएको थियो। एमसिसीलाई अब डोनाल्ड ट्रम्प अमेरिकन राष्ट्रपतिले आफैले क्यान्सल गरिदिनु भयो होइन। उहाँहरूले भर्खर गणतन्त्र आउँदाखेरि देशको के कुनै पनि राष्ट्रको धर्म हुँदैन भन्नुभएको थियो होइन। संसारभरि त्यत्रा विधि चाहिँ 45वटा राष्ट्रभन्दा बढी चाहिँ क्रिस्चियन धर्म छन्, बाइबल हातमा राखेर चाहिँ शपथ लिन्छन् होइन। झनै झनै त्यत्तिकै हाराहारीमा मुस्लिम राष्ट्रहरू छन्, इस्लामिक स्टेट भन्छन् होइन। उनीहरूले पनि कुरान हातमा लिएर शपथ खान्छन् र राजनीति गर्छन्। बाइबल हातमा लिएर राजनीति गर्ने, शपथ खाएर राजनीति गर्नेहरूको देश पनि समृद्ध भएको छ। कुरान हातमा लिएर राजनीति गर्नेहरूको देश पनि समृद्ध भएको छ। हाम्रा नेताहरूले चाहिँ हाम्रो धर्म ग्रन्थलाई हातमा लिएर कसम खान सक्दैनन् र हाम्रो देश यस्तो डुब्दै गएको छ। ल हेर्नुहोस् त, हो कि भन्नुहोस् न। अनि अब अहिले आएर कसैले उहाँलाई धर्म त चाहिँदो रहेछ, धर्मको एजेन्डा चाहिँ बोक, ठाडो टिका लगाएर हिँड रातो टिका भनेर भनेपछि उहाँहरूले ठाडो टिका रातो टिका लाएर हिँड्न थाल्नुभएको हो कि। उहाँहरूको आफ्नो विचार होइन, उहाँहरूको आफ्नो सिद्धान्त होइन, उहाँहरू आफ्नो गतिमा उहाँहरू चल्नु नै भएको छैन कि। दिल्ली दरबारले जे भन्छ उहाँहरू त्यही गर्नुहुन्छ।
यो उनीहरू अहिले सबै नेताहरू चाहिँ हिन्दू राष्ट्र बनाउन चाहिँ चाहन्छन्, तर हिन्दू राष्ट्र बनाएपछि फेरि राजा पनि लिएर आउनुपर्छ भन्ने डरले चाहिँ उनीहरूले नचाहेको, अहिले धर्मनिरपेक्षता भनेर हिँडेको भन्ने कुरा पनि छ, त्यस्तो हो?
अब हेर्नुहोस्, हाम्रो धर्मशास्त्रहरूले चाहिँ के भन्छ भने जहाँ हिन्दू हुन्छ त्यहाँ राजा हुन्छ कि, बुझ्नु भएन? राजा भनेको चाहिँ अहिले हामीले राजा भनेको जुन जुन पद छ, त्यो जुन संरचना छ, त्यसलाई हामीले बढी पोलिटिसाइज गर्दैछौँ कि। राजा भनेको चाहिँ न्याय गर्ने ठाउँ हो कि। पुरातन कालमा हेर्न जानुहोस् न, राजा रामलाई पनि राम पनि त राजै थिए नि त होइन। रामको राज्यलाई राम राज्य किन भनियो त भन्दा त्यहाँ अन्याय थिएन कि होइन। राजा भनेको राज संस्था भनेको चाहिँ यस्तो चाहिँ संस्था हो, राजा भनेको यस्तो व्यक्ति हो कि त्यो देशमा राम राज्य कायम गर्न सघाउ पुगोस्, त्यो देशमा अन्याय कसैलाई पनि नहोस्, त्यो देशमा सबैले बराबरी काम गर्ने अवसर पाउन् र सबैलाई समान व्यवहार होस् भन्ने परिकल्पना हो नि राजा भनेको त। मलाई त्यस्तो लाग्छ कि। अनि त्यो भएपछि त अब उहाँले हिन्दू मात्रै ल्याउनु खोज्दाखेरि त कतैबाट राजा फुत्त आइहाल्छ होइन, किनभने धर्मसँग राजा जोडिएको छ भनेपछि त्यो भएर उहाँहरू डराउनु भएको होला जस्तो मलाई लाग्छ होइन। हिन्दू मात्रै त नेपालको परिकल्पना हुन्छ जस्तो मलाई लाग्दैन होइन।
नेपाल हिन्दू अधिराज्य नै हुनुपर्छ कि जस्तो लाग्छ।
जस्तो राजाको पालामा बोल्न दिँदैन थिए, राजाको पालामा यो समाचारहरू पनि लेख्न पाइँदैन, भन्न पाइँदैन भन्ने कुराहरू गर्छन् अहिलेका गणतन्त्रवादी दलका नेताहरू। तपाईँ राजाको पालामा सञ्चारकर्मी हुनुहुन्थ्यो, त्यो बेलाको समय कस्तो थियो होला? त्यतिखेर राजाको पालामा आफ्नो स्वतन्त्र हिसाबले समाचारहरू सम्पादन गर्न पाइन्थ्यो कि पाइन्थेन होला? अलिकति भनिदिनुहोस्।
हेर्नुहोस्, अब अहिले नै हेर्नुहोस्, अहिले नै सबै मिडिया हाउसहरूले स्वतन्त्र रूपमा समाचार प्रक्षेपण गरेका छन्? छैनन्। किन छैनन् भने राजा पोखराबाट आउँदाखेरि त्यत्रो जुलुस थियो, त्यो समाचार त थियो नि, होइन? भलै त्यो तपाईँले 4 मिनटको चाहिँ क्याप्सुल बनाएर देख्न सक्नु भएन होला, तर 2 सेकेन्डको समाचार त थियो नि त। त्यो समाचारै होइन भनेर कुनै पनि चाहिँ ठुला मिडियाले प्रचार प्रसारै गरेनन्। अनि अहिले आफूहरू प्रचार प्रसार नगर्ने, नगराउने, अनि त्यो बेलामा यस्तो भएको थियो, उस्तो भएको थियो भनेर भन्ने के। मेरो हजुरबाउले घिउ खाएको थियो र मेरो हात बास्ना आएको छ सुङसुङ भनेर अहिले भन्ने बेला होइन कि यो अब, बुझ्नु भएन? त्यो बेलामा के न्युज हाल्न पाइन्थ्यो, के न्युज हाल्न पाइँदैन थियो, के न्युज थियो, के न्युज थिएन, मेरो मुखबाट सुन्नुभन्दा पनि तपाईँ लाइब्रेरीहरूमा जानुहोस्, टियुको लाइब्रेरी जानुहोस्, या केशर पुस्तकालय जानुहोस्, त्यहाँ सबै पत्रिकाहरू हुन्छ, बुझ्नु भएन? होला धेरै र थोरै मार्जिन होला, कसैले धेरै हाल्यो होला, कसैले थोरै हाल्यो होला, कसैले प्रचार गर्न बढी हाल्यो होला, सरकारी पक्षको विपक्षको कम हाल्यो होला, त्यो चाहिँ म भन्न सक्दिनँ। तर न्युजै बोल्न पाइँदैन थियो, न्युजै लेख्न पाइँदैन थियो, न्युजै हाल्न पाइँदैन थियो भन्ने चाहिँ होइन कि त्यो कुरा चाहिँ, बुझ्नु भएन? म सरकारी मिडियामा काम गरेर मैले बढी न्युज हालेँ होला सरकारी पक्षको, होइन? त्यो बेलामा अरू मिडिया, प्राइभेट मिडियाहरू पनि त थिए नि त, उनीहरूले त प्रतिपक्षको न्युजहरू त हालेकै थिए त, नहालेको होइन नि त, होइन? अब त्यो बेलामा के भयो, आजभन्दा अब 20 वर्ष अगाडि के भयो भनेर अहिले चाहिँ विश्लेषण गरेर अहिले चाहिँ जनतालाई दिग्भ्रमित पार्नुभन्दा पनि अब चाहिँ हामी कसरी जाने भनेर उहाँले विचार ल्याउनु परेन, उहाँले त्यो कार्यशैली ल्याउनु परेन। भन्नुहोस् न, हाम्रो तिनकुनेको घटनामा हेर्दाखेरि कोही मिडियाले तिनकुनेमा यस्तो भयो भनेर हाल्यो त? हालेन नि, होइन? पछि त प्राइभेट सेक्टरबाट जनताहरू आफैले भिजुअल हालिसकेपछि मिडियाले फेस सेभ गरेर यत्रो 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 न्युजहरू हाल्यो नि त, पत्रिकामा पनि, भिजुअल मिडियामा पनि। तिनकुनेमा कसले कसलाई के गर्यो भन्ने कुरा पर छाडिदिनुहोस् ल। तिनकुनेमा सरकारी पक्षले हामीलाई आरोप लायो यिनीहरूले विध्वंस गर्यो भनेर, हामीले सरकारी पक्षले अश्रु ग्यास फालेपछि विध्वंस भएको हो भन्यौँ, बुझ्नु भएन? तर यदि नेपालमा निष्पक्ष मिडिया थियो भनेदेखि त्यो निष्पक्ष मिडियाले चाहिँ गएर त्यहाँ बुझ्नु पर्थ्यो के भएको पहिला भनेर, किन यस्तो भयो भनेर बुझ्नु पर्थ्यो। कसैले आजसम्म यो बुझेर न्युज हालेको छ त? छैन नि। एउटा दुईवटा मिडिया बाहेक, मैले बाँकी त भने नि 1% पनि छैन हाल्ने मिडियाहरू, ठुला मिडियाहरू, बाँकी सबैले हाम्रो न्युजलाई इग्नोर गर्यो, होइन? दुईजना मान्छे मरे, त्यत्रा मान्छे घाइते भए, त्यत्रो अश्रु ग्यास नेपालको इतिहासमा अहिलेसम्म त्यति धेरै अश्रु ग्यास प्रयोगै भएको छैन, पुलिसले नै भनिसक्यो, हाम्रो भनाइ होइन।
हो।
जनआन्दोलन बसी 63मा पनि त्यति अश्रु ग्यास प्रयोग भएको छैन रे, त्योभन्दा 3 गुणा बढी, 4 गुणा बढी अश्रु ग्यास त्यो बेलामा प्रयोग भयो। यस्तो न्युज खै त, यस्तो न्युज किन आएन अहिले भन्नुहोस् त? सबै लुकायो नि त। अनि अहिले चाहिँ आफू नबोल्ने, अनि उहिले बोल्न दिएन भनेर भन्ने, त्यो त तरिका भएन के।
अब त्यो तिनकुने घटनापछि पक्राउ परेका दुर्गा प्रसाई, रविन्द्र मिश्रहरू सबै हिरासतमा हुनुहुन्थ्यो। रविन्द्र मिश्र त झन्डै 50 दिनको हिरासत बसाइपछि रिहा हुनुभएको छ यतिखेर, तर दुर्गा प्रसाई अझै पनि हिरासतमै हुनुहुन्छ। दुर्गा प्रसाईलाई चाहिँ यो सरकारले निकाल्न नचाहेको हो कि किन चाहिँ उहाँ अझै पनि हिरासतमा बस्नुहुन्छ? प्रतिशोध साधेको हो दुर्गा प्रसाईमाथि, राजावादी भनेर आस्थाको बन्दी गरेर राखेको हो?
प्रतिशोध त दुर्गा प्रसाई मात्रै होइन, धवल शमशेर राणा र रविन्द्र मिश्र माथि पनि प्रतिशोध हो, होइन? अब प्रतिशोध कसको हो भनेर मात्रै भन्न नसक्ने अवस्था हो, होइन? 90देखि राप्रपा जस्तो अहिले संसदमा एउटा मात्रै प्रतिपक्ष पार्टी छ, त्यो हो राप्रपा, होइन? अहिलेसम्म सरकारमा नगएको भएर राप्रपा जस्तो पार्टीले आफ्नो वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई थुन्दाखेरि पनि निकाल्न नसक्नु भनेको त दुर्भाग्यपूर्ण होइन र? त्यो दुर्भाग्यपूर्ण हो नि त, होइन? अब बाँकी रहेको सबैलाई पनि निकालेको छैन, निकाल्न चाहेको छैन, होइन? अब एक थरीको भनाइ के सुन्छु म बाहिर भनेदेखि है, एक थरीको भनाइ चाहिँ दुर्गा प्रसाई बाहिर निस्क्यो भने फेरि दुर्गा प्रसाई ताण्डव नृत्य गर्छ, होइन? र हाम्रो एजेन्डा बोकेर दौडिन्छ फेरि भने एक थरीको भनाइ एकातिर छ।
अर्को थरीको भनाइ चाहिँ के छ भनेदेखि होइन, यो दुर्गा प्रसाईलाई यहीँ नै कोच्नुपर्छ, यी हाम्रो पार्टी चार्दै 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 अब राजावादी बन्न पुगेको दुर्गा प्रसाईलाई अब यहीँ सिद्ध्याउनु पर्छ, किनभने दुर्गा प्रसाईसँग हाम्रा गुह्य कुराहरू पनि छन् भन्ने परेको छ कि। हो, यो दुईटाको चेपुवामा पर्दाखेरि दुर्गा प्रसाई अझ बढी थुनिने सम्भावना देखिएको हो कि। तर हेरौँ, कानुन र न्याय छ यो देशमा भन्ने कुरा देखिया छ। झिनो भए पनि न्याय मरेको रहेनछ भनेर देखिया छ रविन्द्र मिश्रलाई छोडेपछि चाहिँ। त्यस्तै झिनो आशा हामी राखौँ होइन, हाम्रो न्यायपालिकाप्रति भरोसा र विश्वास गरौँ। दुर्गा प्रसाई लगायत हाम्रो सन्तोष सिलवाल, इन्द्रराज भण्डारी होइन, अनि त्यसपछि हाम्रो पशुपति खड्का लगायत हाम्रो पुष्कर खतिवडा गुरु हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ कानुनले न्याय दिन्छ भन्नेमा हामीले सोचेका छौँ।
अहिलेका यी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त अब उनीहरू तिनकुने घटनामा पक्राउ परेका सबै व्यक्तिहरूलाई छुटाउनको लागि भनेर अधिवक्ताहरूसँग छलफल गरेको मिटिङ भनेर सामाजिक सञ्जालमा हाल्दै हुनुहुन्थ्यो। अब फेरि राजेन्द्र लिङ्गदेनको नेतृत्वमै पहल भएर छुटाउने कोसिस गर्दै हो दुर्गा प्रसाई लगायत पक्राउ परेका व्यक्तिहरूलाई।
त्यो त मलाई थाहा भएन, मैले पनि तपाईँले जस्तै पत्रिकामा पढे हो होइन। अब के भयो के भएन थाहा छैन। अब उहाँले कानुनी व्यवसायीहरूसँग सल्लाह गरेर सबै कुरा गर्न खोज्नु भएको भए त पक्कै पनि होला, गर्न थाल्नु भएकै होला होइन।
टीका दिनसम्म किन
गर्दा राम्रो भयो, म पनि त्यही भन्दैछु, गर्दा राम्रो भयो, तर अलिक ढिलो सुरु गर्नुभयो क्या उहाँले काम है।
चौतर्फीबाट त्यो आलोचना दबाब हुन थालेपछि चाहिँ यो सुरु गर्न खोजेको हो कि भन्ने कुरा छ।
40-45 दिनपछि अलिक ढिलो काम उहाँको काम सुरु भयो। अलि अगाडि सुरु गरिदिएको भएदेखि उहाँलाई झन् राम्रो हुन्थ्यो।
पक्राउ पर्ने अगाडि पनि भन्नुभएको थियो मलाई षड्यन्त्र गरेर गर्नको लागि यही राजावादीहरू राप्रपाभित्रैबाट केही मान्छेहरू लागेको रहेछ भन्नुभएको थियो। त्यही कारणले अहिले दुर्गा प्रसाई पक्राउ परेपछि राजावादीहरूमा चाहिँ ऐन चैनको आनन्दको सास लिन थालेको हो फेरि।
होइन, त्यो कुरा चाहिँ होइन। त्यो कुरा चाहिँ कस्तो हुनसक्छ भनेदेखि अब एउटा कुरा के भने हामी चारजना मान्छे बसेको ठाउँमा के अरे त्यो कुरा बाजाबाज त भइहाल्छ, भन्न भन्नु जोसुकै बसे पनि हुन्छ होइन। 8-10वटा भाँडा राख्यो भने भाँडा त ठोकेर टाक टाक टुक्रुक गर्छ भन्छन्। त्यसले गर्दाखेरि अब व्यक्तिगत रूपमा यसले उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने होइन। त्यो उहाँहरूको आरोप लाउने, कसले कसलाई आरोप लाउँछ तपाईँ मिडियामा आउँछन् सबै कुराहरू, मैले भन्नु पर्दैन होइन। त्यसरी आरोप लाउँदै जाँदाखेरि हामी आफै सङ्गठित हुन सक्दैनौँ होइन, हामी आफै बलियो पनि हुन सक्दैनौँ, अनि हाम्रा कुराहरूलाई जनताले विश्वास गर्ने आधार पनि हामी आफै गुमाउँदै जान्छौँ है। त्यसलाई त्यो भएको भएर त्यसलाई त्यो रूपमा नलिउँ होइन। अब हामी दुर्गा प्रसाईलाई छुटाउने अभियानमा लागिरहेका छौँ, कार्यक्रममा लागिरहेका छौँ। हेरौँ दुर्गा प्रसाई छुटिसकेपछि अनि त्यसपछि फेरि अब हेरौँ के हुन्छ।
अब म्याम अन्तिममा यो जेठ 15 गतेको आन्दोलनमा चाहिँ जनताहरूलाई तपाईँहरूले के भनेर चाहिँ सडकमा उतार्दै हुनुहुन्छ? हाम्रो यो सङ्गठन विस्तारको आन्दोलन हो भनेर उतार्दै हुनुहुन्छ कि राजालाई त्यही दिन गद्दीमा राख्ने आन्दोलन हो भनेर उतार्दै हुनुहुन्छ?
हाम्रो त सङ्गठन विस्तार त छँदै छैन नि त, हामी त पार्टी नै होइन, हामी के को सङ्गठन?
अहिले त सबै एकजुट हुनुभएको छ नि त, तपाईँहरू राप्रपासँग मिल्नु भएको छ।
सङ्गठन विस्तार होइन, हामी त यो व्यवस्थै चाहिँदैन भनेर हिँडेको हो है। त्यसले गर्दाखेरि यदि 15 गतेकै आन्दोलन मात्रै पनि भन्दिनँ म, यदि देशको समस्या समाधान नगर्ने हो भने, देशलाई यस्तै लथालिङ्ग र भताभुङ्ग छोडिदिने हो भने र देशका जनताहरू यसै गरी मर्दै जाने हो भने र देशमा धनी र गरिब बिचको खाडल अझै बढ्दै जाने हो भने हामीले यही व्यवस्था छोडिदिए हुन्छ होइन। र भगवान भरोसा भन्यो पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्यो भन्नुलाई चाहिँ अनि जे जे हुन्छ हुन्छ छोडिदिए हुन्छ। होइन भनेदेखि चाहिँ हामीले एउटा निर्णायक आन्दोलन गर्नै पर्छ र त्यो निर्णायक आन्दोलनबाट देशको यावत समस्यालाई सम्बोधन हुने किसिमले सरकार गठन गर्नै पर्छ। त्यही सरकार गठन गर्नको लागि पनि हामीले अहिले सत्तारूढ दलहरूसँग एउटा राउन्ड टेबल मिटिङको आह्वान गरिरहेछौँ। हरेकपल्ट हामी आह्वान गर्छौँ, आउनुहोस् सबैजना मिटिङ बसौँ होइन। तपाईँका पनि विकृति र विसङ्गति छन्, हाम्रा पनि विकृति र विसङ्गति होलान्, मिलौँ एउटै टेबलमा बसौँ। त्यो बसिसकेपछि त्यसपछि देश र जनताको हित के हुन्छ त्यो हितमा काम गरौँ भनेर त हामीले भनेको भनेछौँ त। उहाँहरू मान्दै मान्नुहुन्न, उहाँहरू सुन्दै सुन्नुहुन्न। उहाँहरूलाई कस्तो भइसक्यो भने अब उहाँहरू परिपूर्ण भइसक्नुभयो के। पूर्ण त कोही पनि हुँदैन, भगवान् पनि पूर्ण हुँदैन होइन। तर उहाँहरूले के ठान्नुहुन्छ भनेदेखि उहाँहरू परिपूर्ण भइसक्नुभयो, अब म भनेकै राष्ट्र हो, राष्ट्र भनेकै म हुँ, म भनेकै नेपाल हो, नेपाल भनेकै म हुँ भनेर उहाँ तीन नेताहरू चाहिँ त्यस्तो खालको सोचाइमा अगाडि बढिसक्नु भएको छ कि। त्यसले गर्दाखेरि यो उहाँलाई मात्रै नोक्सान होइन है, उहाँहरूको म म म म भन्ने पनले यो देशलाई पनि ठुलो नोक्सान पुर्याउँछ। देशलाई नोक्सान पुर्याउनुभन्दा अगाडि, देशलाई विखण्डनमा पुर्याउनुभन्दा अगाडि र देशलाई यो अराजक स्थितिबाट जोगाउनको लागि पनि उहाँहरूले अब एउटा नवीन समझदारीमा आउनै पर्छ।
होइन, तपाईँले आन्दोलन गर्ने भनेपछि त हिम्मत गर्नु पर्यो क्या, राजालाई गद्दीमै राख्ने हो, जनताले समर्थन गरेपछि हामी राजालाई त्यही 15 गते नै गद्दीमा राख्छौँ भनेर हिम्मत गर्नुभयो। किनभने जगमान गुरुङजीले पनि अस्ति भन्नुभएको छ जेठ 15 पछि अब राजा लिएर आउने आन्दोलन गर्ने छुट छैन राजावादीहरूलाई पनि भन्नु भइसक्यो।
होइन,
जेठ 15 नै अन्तिम नीति हो भन्नुभएको क्या।
हिम्मत त नगरेको होइन नि त। त्यो के अरे त्यो 13 गते के अरे 3 गुनेको त हिम्मत गरेकै हो नि त हामीले, होइन र? हामीले हिम्मत गरेको हो, घोषणा सभा मात्रै हो त्यो, फेरि आन्दोलन पनि होइन त्यो, आन्दोलनको तयारी स्वरूप घोषणा सभा हो त्यो। अब घोषणा सभा गर्दाखेरि त आन्दोलनै गरे राजै फर्काए भने जस्तो गरेर सामान्य जनता बाटो हिँडिरहेका जनतामा माथि पनि अन्धधुन्द गोली प्रहार हुन्छ भनेदेखि अब हामीले दिनदिनै त्यस्तै आन्दोलन गर्ने त भन्नुहोस् न? दिनदिनै मान्छे मारिदिने, निरीह मान्छेलाई मारिदिने, दिनदिनै जनता मारिदिने हामीले? हामी त सचेत नागरिक हौँ नि त, हामीले जनता मार्न चाहेका होइनौँ नि त। उहाँहरू सत्तामा बसेर सरकारलाई जनतालाई पुर्याउनु पर्ने सेवाको सट्टामा जनताको तिग्रा तिग्रामा गोली पुर्याउनुहुन्छ उहाँहरूले, जनताको छाती छातीमा गोली पुर्याउनुहुन्छ उहाँहरूले। तर उहाँहरू आउनु पर्यो नि त, उहाँहरूले बुझ्नु पर्यो नि देश कहाँ गई भइरहेछ। 26 खर्बको चाहिँ ऋण नेपालीको टाउकोमा बढिसक्यो, हरेक वर्ष एक एक खर्बको रूपमा चाहिँ ऋण बढ्दै गएको छ। उहाँले नसुनेको हो र? अर्थ मन्त्रालय उहाँहरूकोमा छ, गृह मन्त्रालय उहाँहरूकोमा छ, सबै मन्त्रालय उहाँको छ, देश सञ्चालन उहाँहरूले गरिरहनु भएको छ, पुलिस सेना उहाँहरूकै हातमा छ। अनि उहाँहरू नबुझ्ने, अनि हामीले निर्णायक आन्दोलन गर्न लाग्यो भने पनि हामीमाथि गोली प्रहार गरेर पहिले जनतालाई तर्साइदिने, भगाइदिने, होइन? तर अब यही अवस्था रहिरहँदैन, होइन? अब एउटा यस्तो आन्दोलन सुरु हुन्छ, त्यो आन्दोलनले नेताहरू नै भाग्नुपर्ने स्थिति आउँछ के। तपाईँले बङ्गलादेशमा पनि देख्नुभयो, श्रीलङ्कामा पनि देख्नुभयो, युरोपियन कन्ट्रीमा पनि देखिएको छ, South African, South Asian, South American कन्ट्रीहरूमा पनि देखिएको छ नेताहरू कसरी भागेका थिए भनेर। त्यो स्थिति चाहिँ हामीले क्रिएट गर्नु पर्दैन कि अब जनताले क्रिएट गर्छन् त्यो स्थिति। जनताले नेतालाई कुनै न कुनै रूपमा भगाउने तयारी सुरु गर्दैछन् र त्यो भाग्नुपर्ने स्थिति नेताहरूको आउँदैछ।
तपाईँलाई तपाईँको आउँदै गरेको जेठ 15 गतेको जन्मदिनको धेरै धेरै शुभकामना, साथै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि ठ्याक्कै जेठ 15 को कुरा गरेर प्रश्न उठाइदिनु भयो। म पनि चाहन्छु मेरो जन्मदिनको दिन नै यो गणतन्त्र फालियोस् र मेरो जन्मदिनको दिनमै नेपाललाई शान्ति र स्थायित्व कायम गर्नको लागि हिन्दू अधिराज्य कायम होस् भन्ने मेरो चाहना छ। मलाई जन्मदिनको शुभकामना दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।